यता बस्नु
हेलो हेलो साथीहरू, welcome छ है हजुरहरूलाई मेरो युट्युब च्यानलमा।
होइन लुङ्गी आरी मिलाउँछ
आज चाहिँ हामी के को भ्लग बनाउन जाँदैछौँ भनेर चाहिँ हजुरहरूले टाइटल
ल
बोल्नुपर्छ पर्दैन।
हेरेर थाहा पाइसक्नुभयो होला।
बोल्नु न बोल्नु, यो मैले भरे टिकटकमा काटिदिन्छु कि बोल्नु त।
आज चाहिँ हाम्रो मम्मीले सिस्नो पकाउनु भएको छ, पकाइरहनु भएको छ, हेरिदिनु होला लास्टसम्म।
धेरै साथीहरू टिकटकको साथीहरू युट्युब हेर्ने मेरो साथीहरू गाइस हो, हेर्नु यो हाम्रो लेकमा पाइन्छ, यो लमजुङबाट ल्याएको यो सिस्नो हो। योलाई वैज्ञानिकले नै ठुलो दबाई भनेर छुट्याएको भनेर कन्दमूलै खाएर बस्नु पर्यो, सुगर लाग्ने मान्छे त भनेर ल्यायो गाइस। हेर्नु तपाईँहरू नै आउनुहोस् है गाइस, खानु सम्पर्क राख्नु होला मलाई मसँग। म त यस्तो अर्ग्यानिकहरू बनाउँछ। अब गाउँघरमा वल्लो घर पल्लो घर जाँदैन, कहिले ढेँडो ओडाल्छु, कहिले सिस्नो पकाउँछु, कहिले फुलबारीमा पानी हाल्छु। म गाउँघरमा गएर अर्का कुरा काट्दैन है गाइस। लाइक कमेन्ट गरिदिनु होला। अब बुढी मान्छेको नि के गर्ने त खोइ, यस्तो सबैले सिक्नु होला।
टिकटक आएपछि टिकटकमा
छोडेर जानुभयो बाजेले, यो बाजेले कामै छैन रहेछ। नानी त्यो पिरो हो न त होइन।
फेरि नि फेरि
हजुर आउँदैछ। खानुभएको खै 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 के खानुभएको त्यस्तो मुखै कालो आफै काँचो नि अहिले त रुगा लाहा मान्छे हो नि। छ्या आयन हेलो हेलो हेलो, कत्रो पानीको बोतल बोक्नु भयो हजुर?
हेलो गर्दै
के भन्नुभयो? कस्तो काम लाउनु भयो यत्रो सानो मान्छेले नि? चाहिँ दाईले बहिनीलाई बोकिरहेको छ, बहिनी चाहिँ हिँड्न देऊ मानिस। यता हेर्नु न, यता हेलो हेलो भन न।
हेलो।
उता बुजुपट्टि जाऊँ, ममपट्टि उता उता जाउँ न। खुट्टा पनि तल पनि समाउँछ, हातमा मात्रै समाउँछ कालो। साथी चाहिँ कुरुक्क। हाम्रो मम्मी चाहिँ यहाँ सिस्नो पकाउनु भयो। त्यो नखानु है, बिरामी बनाउँछ अरे, बिरामी बनाउँछ अरे। अलिक भोलि अब कति घट्छ होला है नुन हाल्यो मम्मी? हजुर यस्तो गाह्रो हुन्छ साथीहरू पोलो पकाउनलाई सिस्नो आगोमा। हजुर अर्ग्यानिक देखेको छु कि
धेरै महँगो महँगो तरकारी हो साथी हो यो।
केही भनिदिनु बोलिदिनु, कतिको गर्मी भइरहेछ त सिस्नो।
धेरै गर्मी भयो, यो गर्मीको दबाई हो यो। धेरै धेरै दबाई हुन्छ पहाडको सबैभन्दा तरकारीभित्र यसमा भिटामिन छ। मासु मात्रै खाएर ठुलो मान्छे हुनु भन्दा यो खाएर बस्नु,
हेल्दी हुनु, हेल्दी।
यो खाएर मान्छे एकदम
यो चाहिँ ठुलो सिस्नो हो, हामीले सानो सिस्नो खाँदैन है।
आफ्नो शरीर बनाउने भनेको यस्तोलाई हो।
हजुर किन तिमी त पाकेको छ नि टिपा? ए तेरि भेडी रेड हुन्छ नि कस्तो येल्लो। यति के खाएको खान्छ? मेरो छोरी त्यहाँ काफलको पात खाँदैछ। ल ल के खान लाग्यो? यता आउनु त, यता छ यिनीहरू चाहिँ त्यो काफल है कति धेरै टमाटर फलेछ यहाँ। आमा लचक लचकै फलेछ त टमाटर त साथीहरू। आमामा
हेलो
कस्तो येल्लो होइन, रेड हुन्छ क्या यो, खासै पाकेको छैन। माथि यस्तो काफल पनि टन्नै पाकेको थियो अन्त।
पागल उता हेर्न, यता हुन्न, यता हुन्न, पागल यता हुन्न, यता।
कहाँ आयुषले त उता छ अरे, काफल कता हो हेर्नु जानु पऱ्यो। नानी आउनु
This is
पखा पकेपछि कहाँ त्यहाँभित्र? खै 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 कहाँ खै खै कता? यति ए अलि धेरै भएको ठाउँमा देखाउनु। यो सबै पकाइ एकछिन। यहाँ चाहिँ बन्दा पुरा गोडेर रेडी भइसकेछ। काँक्रो चाहिँ बन्दा चाहिँ बल्ल बल्ल बिहान होला।
यता
कता? खै यो चाहिँ हाम्रो काफल तर देखेको छैन, अँध्यारो भयो। यता सधैँ क्यारा हो त्यहाँ।
के त
छिटो त पिसा फेरि छ्या माटो त बुङ बुङ बुङ। यहाँ काफल भेट्छ अनि टिप्दै खाइरहेको त। काँचो खायो कि पाकेको खा नानीले?
पाकेको खायो।
किन सिकाएको यस्तो खानालाई? छोरी चाहिँ यहाँ काफल खोज्दै खाँदै गरेर चाहिँ उसले भेट्ने ठाउँतिर पनि छ यहाँ। यसरी सधैँले हजुर फुपू यो भेट्दो रहेछ, टिप्दै खाइरहेको।
खै रोकिनु न तपाईँ हुन्छ हो
धुलो खा फुपू यसरी। हाम्रो फुपू कान्छु ल ल ल ल।
कमाएको फलो दिनु।
छोरी चाहिँ त्यहाँ बाख्रालाई दुध खुवाउँदैछ।
ऊ त्यस्तो छ मेरो त त्यस्तो लहरा परेको छ। त्यहाँ चाहिँ अर्को ल्याङऱ्याङ्ग भयो, त्यसको चाहिँ त्यहाँनिर क्या मेरो त ल्याङऱ्याङ्ग त्यस्तै भयो मेरो।